दलदन बाटोभरिको मान्छे। अनि मासु पसलमा ब्याजमा लगाउनु, खसीको मासु खाएर कटाउने। मेरो बहिनी छिरो पो मलाई यसरी खान दिन्छ साथीहरू, नत्र कसले दिन्छ मलाई। हो ल हेर्नु कपाल, आम्मामा यहाँ यस्तो रमाइलो छ कि साथीहरू।
हामी जेललाई पनि हेर हिपहप छौँ, हामी दाल भात खाए पनि ठिकठाक छौँ।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि हजुरलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। ओ my God, यो कति आएको के हेर्नु साथीहरू, आज हामी बिहान बिहान दुई बहिनी यस्तो ब्युटिफुल भएछौँ कि आमामा कुरै छोड्दिनँ। आज सब दलदन बाटोभरिको मान्छे,
Women.
आज सब दलदन बाटोभरिको मान्छे।
होइन होला, के हो?
साथीहरू आज चाहिँ हाम्रो एकदम धेरै स्पेसल दिन रहेको छ होइन। आज हाम्रो के दिन हो बाबा?
आज देउता पुज्ने हाम्रो कुल देउता।
देउता पुज्ने। ल हेर्नुहोस् यहाँ यी आमामामा रेडी भइसक्यो साथीहरू। आज यसको चाहिँ अन्तिम दिन।
अरू मान्छे भित्र
अरू मान्छेहरू यतातिर भित्र छन् हिरोनीहरू। हामी हिरोइन नम्बर 1, यता हिरोइन नम्बर 1 त यतातिर 1 हो, हामी 2 हो साथीहरू। यताबाट हामी यता निस्केको नि त, यताबाट हामी यता निस्केको नि त। त्यो भएर चाहिँ अब आज मस्तले हामी चाहिँ देउता पुज्न जानुपर्ने हुन्छ। त्यही भएर बिहान बिहान नुहाइधुवाइ गरेर रेडी भएर चाहिँ हामी जाँदैछौँ स्वाट्ट पारेर। आज के हुन्छ कसो हुन्छ भन्ने कुरा त म तपाईँहरूलाई सबै कुरा देखाउनेवाला छु साथीहरू।
अच्छा।
ओ न्युलेली जान्न रे?
एकचोटि
मम्मी खै मम्मी जान्न रे?
सुन्नुभयो?
Yeah, boy.
यस्तै छ साथीहरू आज बिहानबाट। ल जाइन्। यसलाई कहाँबाट राख्ने फेरि? अब मुद्दो भने अहिले यहाँ, मुद्दो भने अहिले यहाँ। अनि म कहाँ बस्ने हो त? आइज आइज। हो ल
मुद्दा खुट्टा यता बारेर
यसलाई माया गर्नु नि त आज लास्ट अन्तिम दिन। अनि तपाईँको यसको बाबा यसलाई माया गर्नु नि त एकचोटि।
हो त्यो बाँधिदिनु त।
साथीहरू देउता पुज्ने ठाउँमा आएको। यहाँ त के भयो अरे बेबी?
लालाई
लाज लाग्छ बाबाले त बाटोमा फकाउँदै ल्याउनु भएको थियो त तपाईँलाई।
कहाँ पकाउँदैन
लाज मान्ने होइन अनि आफ्नो मान्छेसँग चिनजान गर्नुपर्छ भनेर अनि पढाउँदै ल्याएको छु मैले ज्वाइँलाई भन्नुहुन्थ्यो त अघि त।
अच्छा।
अझै एक ठाउँमा रोक्नु बाहेक भनेर मिठाई खुवाउँछु भन्नुभयो अरे, किन मिठाई खुवाउन खोज्नु भनेर भने मिठाई खाएर चाहिँ ज्वाइँलाई खुवाउँछु भनेर भनेको अरे, अनि रोक्नु भएन बाइक भन्नुहुन्थ्यो।
कुछ भी, कुछ भी।
हो र?
बाबाले भन्दैछु।
त्यही भन्नु साथीहरू, मैले अघि नै भनेको अब तपाईँले हेर्नु बाबा यत्रो भिडभाड छ, ज्वाइँले अप्ठ्यारो मानेको होला भनेर भनेको त मैले फकाउँदै ल्याइसकेको छु बाटोमा भन्नुहुन्थ्यो के अरे।
बड़ा हरामी हो बेटा।
कहिले नदेखेको मान्छेहरूलाई देखिया साथीहरू, अनि त्यसले त अनि अप्ठ्यारो लाग्ने। त्यहाँ सबैजनाले चाहिँ भिडियो बनाउनु हामी सबैको भनेर भनिरहनु भएको थियो। अहिले बनाउँछु मैले एकछिनमा भिडियो, केही छैन। अहिले बाबाले चाहिँ म सँगसँगै तिमीलाई चिनाउँछु, अहिले सबलाई भिडियो गराउँला भनेर भन्नुभएको छ, त्यति बेला चाहिँ बनाउँछु मैले।
पछाडि हेरेको छैन।
अबि
म्याडम तपाईँहरूले के गर्नुभएको छ?
म बसिरहेको छु। तपाईँको साइकल हो?
मेरो साइकल हुनसक्छ, मेरो नभएपछि तपाईँहरू के कामको लागि आउनु भएको छ मलाई त्यति सोधेको।
हामी
हामी यहाँ देउता पूजा गर्न आएको। के काम? हामी फिल्म सुटिङ गर्न आएको हो। तपाईँ नाचिदिनुहोस् एकचोटि, फिल्म सुटिङ गर्छु म।
झिम झिम सानो नझिम परेली।
ल हो, हामी फिल्म सुटिङ गर्दैछौँ भनेर भनिरहेको छु कि मैले।
के हो?
फिल्म सुटिङ गरेर तपाईँहरूले कहाँ बेच्नुहुन्छ भने त थाहा छ?
उता हेर्नु, उता युद्धबहादुर खड्कालाई, उता उता आर्मी आउनु भयो, उता पुलिस
पछाडि आर्मी आउनुभयो, पुलिस पुलिस
आउँदैन त।
लग्ने अरे यस्तो रसियानी मान्छेलाई।
के भयो त? म
यस्तो रक्सी खाने होइन नि त बिहान बिहान बिहान।
अब तपाईँ हामीले दाजुभाइ हो, म त मेरो यत्रो काम छ, तपाईँ पुलिस आएर मलाई के लोग्नु भने?
गजब बेइज्जती है।
भाउजू बेहाल छ नि जिन्दगी? आमा, यता हेर्नु त बिचरा यसरी छाता ओढी ओढी यसरी चाहिँ यहाँ देउता मनाउँदैछौँ साथीहरू। लेख्नुभयो छाता ओरी ओरी रोटी हाल्ने यहाँ प्रोग्राम यस्तो छ। यतातिर दुध उम्लिरहेको छ खिर बनाउनुको लागि। आइयामा धन्न लोटेको। यतातिर फेरि 5 साल टाँगेर यतातिर छुट्टै छ जिन्दगी, फेरि रमाइलो छ फेरि यतातिर। यहाँ यस्तो रमाइलो छ कि साथीहरू, ल हेर्नु यहाँ। अनि यहाँ भ्लग त हाल्नु पर्यो, तपाईँहरूको चिन्नुहुन्छ त, अनि टाढा टाढाको आउनु नपाएको मान्छेहरूले हेर्नुहुन्छ। यसरी चाहिँ हाम्रो यसरी यहाँ यसरी खड्का, यहाँ हाम्रो खड्काहरूले चाहिँ ल हेर साथीहरू, यहाँ हाम्रो खड्काहरूले चाहिँ यसरी कुलपूजा मनाइरहेको छन् भनेर चाहिँ यहाँ सबै मान्छेले हेर्छन् हो कि नै। ल हेर्नुहोस्, अब को को पर्नुभयो, कता कता पर्नुभयो, सबै खड्का पर्नुभयो साथीहरू। अब यसरी चाहिँ हेर्नु होला तपाईँहरूले। यहाँ रोटी बेल्ने प्रोग्राम छ। यता हाम्रो बाबा नाचेको नाचेको हुनुहुन्छ फनफनी। यतातिर चाहिँ हाम्रो थान छ। उहाँहरू पुजारी पर्नुभयो न हजुर, धामी पर्नुभयो साथीहरू। यतातिर सरसफाइ गर्दै हुनुहुन्छ थानको। अब यहाँ सब देखाउँछु अहिले मैले यहाँ पूजा सुजा गर्ने बेलामा।
ल चाहिँ यहाँ हाम्रो चाहिँ जेठबा आउनुहुन्छ यी।
ओ आमामामा, त्यहाँ त
जेठबा आउनुहुन्छ यता यी।
हे भगवान् लामो रहेछ त्यो त। आमामा, यो साँच्चै कपाल हो? यो छुन मिल्छ कि नै?
नै
मिल्दैन। अब यी काम नहोला फेरि। ल हेर्नु साथीहरू, यो हेर्नु, ल हेर्नु कपाल, आमामामा देख्नुभयो कति 24-25 वर्ष कपाल।
24-25 वर्ष।
आमामा ल हेर्नु यस्तो छ यहाँ। त्यत्तिकै पुजारी बन्न कहाँ पाइन्छ साथीहरू, गाह्रो छ नि। ए फुल्यो यो यो कसले बेलेको रोटी थाहा छ? तपाईँको नन्नाले बेलेको रोटी हो, चिन्नुभयो? यो सब रोटीमा यो लुगाए पनि यो रोटी चिनिन्छ भाउजू। जुन जुन रोटी यस्तो लामो लामो छ नि सबै त्यसले बेलेको, त्यसलाई दिनु होला। अँ
सेतो चाहिने हुन्। अहिले बाँध्ने बेलामा सबै चल्छ, चल्दैन भन्ने कुरा।
ल अब धुप धाप हेर, अब उतातिर हात जोड।
पानी नै नपुग्ला जस्तो गर्ने। ल साथीहरू, अब चाहिँ यहाँ पूजा सुरु हुन लागिसकेको छ। पुजारी उहाँ आउनुहुँदो रहेछ साथीहरू, अनि धामी चाहिँ उहाँ।
बोलाउनु पर्ने सरले।
त्यस्तो हो। प्रसाद सबै बनाएको भरि चढाइसक्नुभयो त्यहाँ। अब चाहिँ यहाँ
अब यो हो के मैले बानेको छु कि आङ बानेको छु।
हो र
गर्नु।
पछि त्यो गर्नु पर्ला के, घरै लगेर हेराउनु पर्छ अङ्कललाई।
अङ्गलो केही पनि छैन घरे, सबैको घर परेर भन्नुभयो त।
बाबुको।
पूजा गरिसकेपछिको हालत। यहाँ चाहिँ हाम्रो माइली आमा पनि हुनुहुन्छ साथीहरू।
हामी दाइको टुप्पी।
घामले टोपी रिगाउन लागिसक्यो मेरा बाबा। केही बोल्नु छ त बेबी घाममा?
ल त साथीहरू, अब हाम्रो मम्मीको एक बिघा खेतको चाहिँ आजबाट अब उद्घाटन हुन लाग्यो साथीहरू। अब आज चाहिँ हाम्रो यहाँ बिउ उखल्ने प्रोग्राम चलिरहेको छ।
हुन्छ।
घामले फेरि टुप्पी रिगाउनु लाएर यहाँ छाता एकुन्टा छाता लगाएर चाहिँ यसरी अब बर्खा लाग्न सुरु भइसक्यो। ओ my God साथीहरू, ल हेर्नुहोस् यो नास्ता, मेरो खाना, नास्ता भने पनि खाना भने पनि यही हो। यसरी पनि खाइदिउँ साथीहरू तपाईँहरूको अगाडि। साँच्चीकै भनेको है, जस्तो दिदी छु त्यस्तै बहिनी छु क्या साथीहरू। अरू कुरामा होइन, खाना बनाउनेमा अरू कुरामा त योभन्दा मै अगाडि छु। अलिकति मेरो 32वटा गुण छ, यसको चाहिँ 5वटा गुण छ साथीहरू।
के के गुण पाँचवटा?
एउटा खाना बना भनेर 20 चोटि भनेपछि एकचोटि बल्ल खाना बनाउँछु, त्यो गुण भइहाल्यो, मिठो खाना बनाउँछु। अनि पोछा लगा भनेर 30 चोटि भन्यो भने चाहिँ एकचोटि पोछा लगाउँछु राम्रो। अनि त्यसपछि कपडा धो भनेर 100 चोटि भन्यो भने एकचोटि कपडा धुन्छु, त्यो राम्रो। अनि त्यसपछि त्यही हो, त्यस्तै त्यस्तै मिलाएर साथीहरू। अनि यताउता बर्थडे सर्डे भयो भने चाहिँ डेकोरेसन गर्नमा फर्स्ट छि, त्यो गुण राम्रो। अनि त्यस्तै त्यस्तै हो। ल यस्तो दामी बनेको चना चाहिँ thank you so much मेरो बहिनीलाई।
Welcome नदेखाउनु यहाँ।
बिचरा मेरो बहिनी छिरो पो मलाई यसरी खान दिन्छ साथीहरू, नत्र कसले दिन्छ मलाई। मिठो खानु पऱ्यो मस्तले। मस्तले बिउ सिउ काटेर पनि भ्याइसकेको छौँ उखलेर। अब यो बिउलाई चाहिँ हामीले यसो साइड लगाउनु पर्ने हुन्छ, किनकि हाम्रो ऊ ट्र्याक्टर आइसक्यो साथीहरू।
तपाईँ त बर्दियामा बवाल हुँदो रहेछ होइन?
अब कहिले नामलाई जस्तो धान रोप्यो हो फेरि,
एकचोटि आइसकेपछि धन्न अझ यहाँ अझ समूह लाग्छन् र
सातो लाग्ने धान रोप्यो हो साथीहरू। समूहलाई पनि कति भन्नु न, अघि नै एकजनाको एक घन्टाको 4000 रुपियाँ लग्यो कि, एकजनाले नै 24 जना
कति एकजनाले ए एउटा समूहले
एउटा समूहले। ल साथीहरू, अब चाहिँ मस्त पाराले धान रोपे हुँदैछ हाम्रो मम्मीहरूको पनि। पहिला त्यहाँको बनाइसकेपछि यहाँको बनाउने, त्यसपछि च्याट्ट पारेर रोप्ने साथीहरू। बिउ चाहिँ यति नै हो, ऊ त्यहाँको बिउ पनि हो, त्यहाँको बिउ पनि अब के गर्ने थाहा छैन। यहाँको बिउ चाहिँ यसरी अब माथि राख्नुपर्ने हुन्छ ट्र्याक्टरको लागि। अब मस्त पाराले यहाँ छिटो काम गरौँ है त, फटाफट पारेर। ऊ बाबालाई हेर्नु उता। ओ my God साथीहरू, के आयो के आयो, आमा जाँदै उधारो ल्याउँदै दोकानबाट खातामा लेखिदिँदै। कसो खाता पैसा दिस?
उधारो होइन, पैसा लगेछन् कि त्यहाँ ब्याजमा कटाउने खाएर।
ए राम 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 राम, ब्याजमा खाएर कटाउने यस्तो छ कि साथीहरू।
अनि गाउँमा पैसा लगाएको फाइदा हुन्छ क्या।
अझै दान न, यो किराना पसलमा ब्याजमा आएकोमा यस्तै ल्याएर कटाउने साथीहरू। अनि मासु पसलमा ब्याजमा लगाउनु खसीको मासु खाएर कटाउने, खसीको मासु ल्याउँदै खाँदै ब्याज कटाउने कि यस्तो फाइदा छ कि। ला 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 ल त साथीहरू, बल्ल बल्ल जोतेर चाहिँ सकिसकेको छ हाम्रो बारी होइन। अब चाहिँ यहाँ मस्तले फेरि बिउ फाल्ने काम। हे भगवान् साथीहरू, यो के अरे, यो के भन्छ यसलाई, किसानी गर्न पनि गाह्रो रहेछ साथीहरू। म त जालले अब यो बर्खामा मैले यहाँ मुख पनि देखाउनु अब अर्कोचोटिबाट माइत आउनु होइन, बर्खामा चाहिँ यहाँ मुख पनि नदेखाउने स्थिति रहेछ। यस्तो धौन रहेछ कि आमामा नि। हे भगवान्, साह्रै दुःख हुँदो रहेछ साथीहरू। किनेर क्वाप्प खान सजिलो रहेछ, फेरि किन्नको लागि पनि त पैसा पनि त कमाउनु दुःखै छ त साथीहरू। जता पनि दुःखै कि, पैसा कमाएर किन्न पनि दुःखै, यो लगाउन पनि दुःखै। राम राम राम, झन् यो बारी पनि धेरै भएर हो क्या साथीहरू। जग्गा यहाँबाट हेर्नु साथीहरू, यो र त्यो बारी हो है दुईटा सर। यहाँ देखाउँछु।
बाबा नभएपछि झन् आउनु मान्छे।
यहाँबाट चाहिँ जहाँसम्म चाहिँ यो हिलो छ साथीहरू, त्यहीँसम्म ऊ तलसम्म हो। अनि त्यसपछि अनि यतातिरको पनि ऊ त्यहाँको यो हिलो, ऊ त्यो हिलो छ नि, त्यो हिलोदेखि साथीहरू ऊ यो बिउ फालेको भइहाल्यो। यहाँबाट सर ऊ माथिसम्म।
हेर्नु यत्रो छ यहाँ। अब यो सब गडामा चाहिँ बिउ फाल्नुपर्ने हुन्छ। अनि रोपारहरू कहिले आउँछन् बाबा? राम राम, कसले हो रोप्ने यो?
परिमा तिम्रो लाग्ने हो ल्याएर।
ए त्यस्तो कुरा नगर्नु, म त बेहोस हुन्छु। कति घन्टा लाग्यो त बाबा हाम्रो
हाम्रो लाग्यो 2 घन्टा हुनु।
ट्र्याक्टरको? 2 घन्टा। कति पैसा त 2 घन्टाको?
पाँच ठ्याक्कै 5000।
2 घन्टाको 5000 लगभग। यो सबै रोपी भ्याउन यताउता कति पैसा लाग्दो रहेछ टोटल?
15,000।
अनि रोपारलाई
त्यो सबै लगाएर अब 15-16 बिउ काट्ने जेला छ बाइक हाल्छ।
15,000, त्यो 20,000 जति। ल हेर्नु साथीहरू, कम त गाह्रो छैन बिचरा। अब यो रोपी भ्याएपछि बल्ल आनन्द हुन्छ। रोपी भ्याएको फेरि 15-20 दिनपछि फेरि गोड्ने भइहाल्छ। यस्तै हो किसानी काम, यस्तै हो साथीहरू। अब यहाँ चाहिँ मस्तले बिउ काटौँ, बिउ फाल्नु पर्यो। अरू चाहिँ उहाँ सुई लगाउन गएको छन्, ज्वरो आएर हैरान भएको छ उहाँ भाइलाई। कति दिन 4-5 दिन भइसक्यो ज्वरो आएको, दबाई ल्याएर 2 ठाउँबाट खुवाइसक्यौँ, सन्चै भएको छैन। फेरि लगेर जानुभएको छ, त्यसलाई चाहिँ आज ब्लड चेक गराउनु पर्ने भयो। कतै अब अहिलेको यो भाइरल ज्वरो भनेर भनिराख्नु भएको छ के अरे, डेङ्गु स्याङ्गो यताउता भयो कि डेङ्गु एकदम धेरै फैलिरहेको रहेछ। अब यो डेङ्गु हुने महिना भनेकै यही यो बर्खेयाममा चाहिँ एकदम धेरै डेङ्गु हुँदो रहेछ नि त, मच्छरहरू धेरै आउँदो रहेछ। त्यो भएर चाहिँ अब लगेर जानुभएको छ। अब के हुन्छ उतातिर होइन, ज्वरो आएर हैरान स्लोट बह, खानै खाएन 4-5 दिन भइसक्यो, गाह्रो छ। त्यही भएर चाहिँ अब यहाँ मस्तले बाबा मम्मीसँग एकछिन बिउ फाली लाग्न पर्यो।
होइन, के भयो के भयो के भयो? खै खै आमामामा होस्।
यहाँ यो त डरलाग्दो। नमस्ते लाई कस्तो गर्ने हो तिमीहरूको गेम खेल्नेमा? ल ठिक छ।
तिम्रो टिन्टेली गेम खेल्छौ?
हजुर।
आमा तिम्रो त हान्छौ क्या यार, हान्न त आएको होइन
होइन होइन, हजुरलाई भेट्न आएको।
हो र?
मुखमा आएर मुख सुन्दाएर जल्ला न बर्बाद होला फेरि।
बङ के बङ हानेर जालान्, केही दुश्मनी त छैन नि हामीसित?
छैन, हजुरको लागि माया माया छ।
साँच्चै हो?
हो
तिमी त ब्ल्याक बेल्ट रहेछौ त।
होइन, ओरिजिनल ड्रेस भएर।
खै एउटा काता देखाइदियो त बहिनी, मलाई हेर्न मन लाग्यो।
हो? ओहो काटा हो हो
भर्खरै
ल ल ल ल जाऊ, एउटा जानु पर्यो साथीहरू, यस्तो गेम खेल्न आइसकेपछि त एउटा चाहिँ 5को ऊ पाउन बल्छ त्यही भन्न त अलि 5को।
खै खै अनि हो त 5को 5।
ल
ल 5 भनेको के हो हामीलाई थाहा छैन।
4 र 5।
ल छिटो,
ल साथीहरू तपाईँहरू नि आँखा चिम्म गरेर एकचोटि खोल्नु है, राम्रो हेर्नु पर्यो त्यहाँ।
ल छिटो, फास्ट फास्ट फास्ट।
तर कट्टु भएन अलि तेरो
कसको कट्टु? अब यो कट्टु ल्याउ त,
तपाईँ फेरि साइली आमा मुख बन्द गर्नु है, कुन दिन म फेरि सुइयोले तुनिदिउँला फेरि सल सल पारिन।
उहीँ गएर त्यसलाई भने हो।
यो कट्टु यस्तै हो कि अचेल गर्ने?
जाँगे देखाएको छैन। ल ल ल ल देखाम देखाम।
ल ल नबिचकाउनु बिचमा
5 नम्बर ल, 1 2 3। अरे बाप रे बाप, अरे बाप रे बाप, ओए ओए तर्स धुलै उड्ने गरी हानि त यार।
5वटा गर्ने हो। ए मेरो आमा उतै उतै जा, उतै उतै
साइलामातिर पनि जाऊ।
साइलामातिर पनि
उतै, सबै चाहिँ साइला जानुपर्छ।
बे उता हटाऊ है, बङ्गारा सङ्गारा जालान्।
मान्छे त जाने।
अरे भाइ साहब कडा कडा। ल ल ल ठिक छ ठिक छ ठिक छ, बबाल बबाल बबाल।
धन्यवाद बहिनीलाई।
ताली ताली ताली, अलि जोडसँग ताली बजाउनु पनि अल्छी माने फेरि यहाँ फेरि।
ताली
बाबुलाई पनि हाल्नु पर्ला।
अँ ल हेर,
ओ जसको चाहिँ हिँड्दा हिँड्दै खुट्टा लर्पेटिन्छ उसले चाहिँ खेल्ने।
त्यही भएर सिक्नु परेन।
ल हेर, साइली आमा तपाईँ पनि जाने हो सिक्न
कहाँ? म पो सक्दैन।
हो?
होइन, सिक्ने उमेरै छैन।
ल त साथीहरू, हाम्रो चाहिँ अब बहिनीहरू आउनु भएको छ यहाँ, अब एकछिन बसौँ।
ल गफसफ गरौँ।
ल सबै
हेलो भनिदेऊ न एकचोटि जोडसँग, टेकान्डोको एनर्जी देखाइदेऊ न अझै। बास भयो भयो भयो।
रमाइलो भइसकेपछि चाहिँ यसो माइला बाको लागि यो चाहिँ मेरो बुढाले अघि भर्खरै गएर ल्याइदिनु भएको जुस साथीहरू, चिसो चिसो छ।
माइला बा पनि आइसक्नु भएको रहेछ साथीहरू होइन।
ल समात्नु
सो अब कस्तो छ के छ कन्डिसन त्यो पनि हजुरहरूलाई देखाउनेछौँ।
क्या अलि चल्ली
आइज भित्र।
हामी त आइयौँ के अरे। यहाँ माइला बाको हालखबर के छ कस्तो छ भनेर यहाँ भिडियो हेर्ने हाम्रो भ्युवर्सहरू आत्तिनु भयो, त्यही भएर
आइज।
जानु मन खोज्नु भयो
आइयो।
बस आइज।
ल ल साथीहरू अब चाहिँ आइयो होइन।
ल आउँछ।
यस्तो अब माइला बाको हालखबर बिरामीलाई दिनु पऱ्यो त।
यो बिरामीलाई ल्याएको नानी, माइलाबाट ल्याएको।
ए अनार जुस र के जुस हो, अनार जुस र मिक्स जुस छ।
के पाएको खानु होला।
ल साथीहरू माइला बाको हालत चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँ अब मस्त पाराले अब खुट्टामा पनि यसरी राख्नु भएको छ यहाँ।
अहिले कतिको विषय भएको छ?
दुख्नु त यहाँ दुखाएको छ है, यो यहाँ पनि दुखाएको छ।
हजुर करङ दुईवटा करङ भाँचियो भनेको त डक्टरले।
त्यो उतापट्टि गर्नु माइला बा, यो करङ भाँचेको चाहिँ यतापट्टि साइड होइन,
यो हो।
आउँदैन।
त्यही भएर यतातिर यस्तो सुनिरह साथीहरू।
नानी ठिकै छ,
यतापट्टिको चाहिँ बिसेको छ अलि, हिँड्न डुल्न चाहिँ सक्नुहुन्छ अलिअलि खोच्या खोच्या गरी गरी
त्यति सक्नु न अलिअलि।
हिँड्न बेड रेस्ट नै भने होला डक्टरले।
अलिअलि हो के अरे। उहाँ बारी पुग्नु भएको थियो अघि फेरि खोचा खोचा गर्दै।
त्योभन्दा माथि पठाइदिने मैले
हाततिर लाग्यो होला त यहाँ बस्दा बस्दा।
होइन, त्यो गर्दैन
यत्रो काम गरेको जानु।
त्यो गर्ने नामा
नाइ, त्यस्तो गर्दैन, हिँड्ने होइन।
नानी आएर अहिले त्यत्रो बिउँ फाल्यो काली आएर। म काली भन्छु।
साथीहरू अघि उहाँ पुरै बारी जोत्न लगाएको आत्तिनु भयो र पुरै खोचा खोचा गर्दै त उहाँ बारीमा पुग्नु भएको थियो आधी बारीमा। अनि फेरि त्यहीँबाट लोटेपछि फेरि अर्को गराउनु भएको छैन फेरि।
नानी मैले बेसमारी गाल गरिदिएँ बाबु, बेसमारी सायद कान्छी बुहारी पनि म पनि।
अनि चिप्लो छ नि त बाटो, त्यो पुरै हिलो हिलो चिप्लो हुन्छ। अनि त्यसपछि गएर फेरि त्यो एक त खचा खचा गर्दै हिँड्ने, त्यहीँमाथि फेरि लोटेपछि फेरि बर्बाद हुन्छ कि नै। अब हामीलाई त के त साथीहरू आफ्नो मान्छेलाई त्यस्तो भइसकेपछि त जो पनि चिच्याउने कराउने त स्वाभाविक त हो त नि। त्यही भएर त हामी करायौँ, तर आफ्नै गाउँठाउँको मान्छे हुँदो रहेछ। अब के थाहा त्यति बेला कसले नाता लाउनु लाग्यो, आफ्नो मान्छेको खुन देखेपछि त चिच्याउनु कराउनु त पऱ्यो त नि। को आयो पछाडि ल ल
नानी यस्तो माइलाबाट खानेकुरा ल्याऊ त बाबु।
माइलाबाट ल्याइदिएको
धेरै ल्याइदिन्छन् नानीले लगेर त यत्रो
होइन।
धेरै भयो अब तपाईँलाई यही पनि।
ल्याइदिन्छन् बाबुले।
यो वर्ष पुग्छ कि?
ज्वाइँ उहाँ बसिआएर यस्तै खुवाउनुहुन्थ्यो। मैले त्यहाँ ज्वाइँ छोड्ने पनि थिएँ मैले। ज्वाइँले भन्नुहुन्थ्यो यस्तै खुवाउने, माइला भन्नुहुन्थ्यो। ज्वाइँलाई छोड्न औला नछोड्ने भन्थेँ। ज्वाइँ अब यस्तै हिँडेको नानी।
यो भिडियो एडिट गर्नुपर्छ त, फेरि आफ्नो काम पनि गर्नुपर्छ फेरि।
ल त गाइज, हजुरहरूले पनि देखि नै हाल्नुभयो होला माइला बाको कन्डिसन चाहिँ होइन। अब जे होस् रिकभर हुनुभएको छ। डक्टरले जुन कुराहरू सोच्नु भएको थियो कि यस्तो पनि हुनसक्छ है, यो करङको यदि हड्डीहरू टुट्यो भने चाहिँ भनेर भन्नुभएको थियो, त्यतिसम्म चाहिँ कन्डिसन भएन। अब चाहिँ दबाई पानी चलिरहेको छ अझै पनि माइला बाको होइन। अब अहिले चाहिँ फ्रेस र अलि चाहिँ बोलीचाली यताउता सबै कुराहरू छ होइन। अब त्यहाँ राखेको 2-3 दिनपछि त यस्तो सुनिनु भएको थियो, यस्तो सुनिनु भएको थियो, हामी फेरि जानु पनि पाएनौँ साथीहरू होइन। हामी चाहिँ एकदम धेरै नै बिजी भइहाल्यौँ होइन। अनि त्यसपछि अब त्यही हो साथीहरू, आजको भिडियो पनि अब यहीँ नै एन्ड गर्छौँ, किनकि अब हजुरहरूले पनि माइला बाको कन्डिसनहरू सबै थाहा पाइहाल्नुभयो होला।
त्यही नै हो साथीहरू, अब आज एकदम धेरै थकाइ लागिराखेको छ। अब यहाँ 2-3 दिन भइसक्यो काममा एकदम पेलापेल भएको, त्यो भएर चाहिँ अब आजको भिडियो चाहिँ हामीले यहीँ नै एन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, like comment share and subscribe गर्न नभुल्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।